अब मैले भाइ बहिनीहरूको लागि यहाँ केही समस्यागत प्रश्नहरू मोडेल अनुसार मैले उठाएको छु। पहिलो प्रश्नमा छ यो 5 जोड 10 जोड 15 जोड डट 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 65 भन्नुको अर्थ पहिलो पद के हो? 5 हो। दोस्रो पद के हो? 10 हो। तेस्रो पद 15 हो, प्लस डट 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 65 भनेपछि यो कुन पद हो? अन्तिम पद हो। अन्तिम पद अर्थात् कुन पद हो, यो कयौं नम्बर पद हो भने थाहा छैन। त जुन बेलामा यसरी ए दिएको छ, दोस्रो पद दिएको छ, यसरी पदहरू दिएर यदि अन्तिम पद दिएको छ भने हामीले सबभन्दा पहिला हाम्रो सम निकाल्नको लागि, योग निकाल्नको लागि कुन पद हो यन चाहिन्छ। किनभने हामीले फर्मुला पढेका छौँ एसएन बराबर n by 2 a plus L एउटा पढेका छौँ भने अर्को पढेका छौँ n by 2 2a plus n minus 1 into d, यो पढेका छौँ। यो दुईटा प्रश्न पढेका छौँ, हाम्रो सूत्र पढेका छौँ। त यो सूत्र प्रयोग गर्दा ए र एल त थाहा छ, तर यो कतिवटा पद हो भन्ने यहाँ डिक्लेयर छैन। त्यसो भए हाम्रो पहिलो काम के हुन्छ भने यस्तो बेलामा हामीले त्यो कुन पद हो भन्ने कुरा पत्ता लगाउने। जस्तै हामीले एक नम्बर प्रश्नको समाधान गर्नको लागि पहिलो पद ए भनेको 5, अन्तिम पद बी या एल जे भने पनि हुन्छ, एल भनेको 65। अब समान अन्तर निकाल्ने, समान अन्तर कसरी निकाल्ने? T2बाट T1 घटाएर, कुनबाट कुन घटाऊ? 10बाट 5 घटाऊ, कति आयो? D बराबर भयो 10 माइनस 5 बराबर 5 आयो। अब हामीले यो 65 कुन पद हो भन्ने पत्ता लगाउने, अर्थात् सूत्र के छ? L बराबर A plus n minus 1 into D हो पद संख्या पत्ता लगाउनलाई। त्यसो भए L को मान आयो 65, A भनेको 5 प्लस n भनेको थाहा छैन, D भनेको 5, कति आयो त? 65। यो 5 यता ल्याएपछि कति भयो? चाहे 65 यतिकै राखे पनि भयो। 65 बराबर 5 प्लस 5n minus 5, यो 5 ले दुईटीलाई गुन्दिए, यो 5 यो 5 काटियो, के आयो त? 65 बराबर 5n, n भनेको कति आयो? 65 बाई 5 भनेको कति आयो त? 13 आयो। यसरी n निस्क्यो। जब n निस्किहाल्छ अनि बल्ल हामीले अब के गर्ने त? सम निकाल्न सक्छौँ। कसरी? जस्तै अब सम निकाल्नु पर्यो भने एसएन बराबर n by 2 a plus L, यो फर्मुला पनि लाउनु पायो, यो पनि लाउनु पायो, किनभने डी पनि हामीले थाहा भयो नि त, यहाँ डी त थाहा छ नि त हामीलाई त, जुन लगाए पनि भयो। त्यसो भए मैले पहिलो लगाएँ, एन भनेको कति आयो? 13 आयो, 13 बाई 2। ए भनेको कति हो? 5 हो, प्लस एल भनेको कति हो? 65 हो। त्यसो भए यो भयो 13 बाई 2 इन्टु 65 र 5 70, यो भनेको 35, अर्थात् 35 इन्टु 13 कति भयो त? 13 पञ्चे 65 गर्नु 6, 13 13 39 र 6 45, 455। यसरी हामीले यसको सम निकाल्न सक्छौँ। क्लियर? यो हामीले बुझिसक्यौँ। अब जस्तै यो हिसाब हामीले गऱ्यौँ, त्यस्तै नै प्रश्न नम्बर 2 हेरौँ। 2 मा के दिएछ? 7 जोड 10 जोड 13 जोड डट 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 20 वटा पदहरू। अब यहाँनिर यसमा अन्तिम पद दिएको थियो, यसमा 20 वटा पद दिएको छ। त्यसो जुन बेलामा यसले 20 वटा पद दिएको छ त्यो बेलामा अन्तिम पद थाहा नभए पनि सम निकाल्न सक्छौँ। जस्तै यो फर्मुलामा, यस फर्मुलामा हाम्रो अन्तिम पदको आवश्यकता छैन। यसमा आवश्यक छ पद संख्या, समानान्तर र पहिलो पद, यो तिनटै यसमा दिएको छ। पहिलो पद पनि छ, समान अन्तर पनि निकाल्न सक्छौँ, पदको संख्या पनि दिएको छ। त्यसो भए हामी के गरौँ त? यसमा हामी डाइरेक्ट अब पहिलो पद, अब यसमा हाम्रो पहिलो पद कति छ? दोस्रो नम्बरमा 7 छ।
सब अब अन्तिम पद छैन, अन्तिम पदको हाम्रो आवश्यकतै छैन। समानान्तर छ, कति छ? समानान्तर अब 10 माइनस 7 भनेको 3 छ। अब अर्को के छ? पदहरूको सङ्ख्या दिएको छ, पद सङ्ख्या n दिएको छ, कति छ n? यो दिएको छ। त्यसो अब यसको सम निकाल्ने तरिका के त? हेरौँ त, पहिलो पद, पद सङ्ख्या र समानान्तर भएको त यो छ। त्यसो भए हामी के गर्ने त? एसएन बराबर n by 2 2a plus n minus 1 into d, यो फर्मुला हाल्ने। त्यसो n भनेको कति? 20, 20 को तल 2, 2a त 2 इन्टु कति? 7 प्लस n भनेको 20 माइनस 1, d भनेको 3। यसरी कति आयो? 10, 7 दुना 14 प्लस 19 दिया 19 इन्टु 3 यो आयो। अब यसलाई हामी कति आयो त? 10। अब यसलाई पहिला जोडौँ, 14 जोड 19 दिया 57, त्यसमा कति आयो? 10 इन्टु 57 र 14 कति आयो? 4 7 11 गयो 1 2 5 2 7 71 आयो। गुणा गर्दा कति आयो? 710 आयो। यसरी हामीले जुन बेलामा जम्मा पदहरूको सङ्ख्या यदि दिएको छ, पहिलो पद समानान्तर थाहा छ भने यो फर्मुलाबाट हामी यसलाई हल गर्न सक्छौँ। अब हामी तेस्रो समस्यामा आइसकेका छौँ। तेस्रो समस्यालाई ध्यान दिएर हेरौँ के लेखेको छ। एकजना मानिसले पहिलो दिन रु 100, त्यसपछि प्रत्येक दिन रु 10 थप्दै जाँदा, भन्नुको अर्थ पहिलो दिन 100 भनेको ए सुरुको दिन, अर्थात् सुरुको सङ्ख्या हो यो पहिलो सङ्ख्या हो, पहिलो सङ्ख्या पहिलो पद जे भनौँ ए हो, यो ए भनेको कति हो त? 100 हो। त्यसपछि रु 10 थप्दै जान्छ। भन्नुको अर्थ के? आज 100 दियो भने भोलि कति दिनुभयो? 110। अब भोलि 110 दिएपछि पर्सि कति दिने? फेरि 10 रुपियाँ थप्ने नि त, 120। त्यसपछि फेरि अर्को दिन कति थप्ने? 120मा 10 रुपियाँ फेरि थप्नु 130। अर्थात् यो के हो त? यो हाम्रो गणितीय अनुक्रम भन्यो। यसरी अनुक्रमको यो 10 के हो त? समान अन्तर हो। अर्थात् हामीले देख्यौँ कि 10-10 रुपियाँ डेली बढ्दै गइरहेछ। त्यसो भए समान अन्तर भयो, अन्तर डी भनेको कति आयो? 10 आयो। अब भन्छ यहाँ प्रश्नले सातौं र 20औं दिनमा कति रकम तिर्नु पर्ला? पहिलो प्रश्न। अब एले भन्छ सातौं दिनमा, सातौं भनेको के हो? T7। सातौं भनेको सातौं पद भनेको सातौं दिन T7 भनेको के हुन्छ? A plus 7 minus 1 into D हुन्छ, n minus 1 into D। अर्थात् यो भनेको ए प्लस 7मा 1 घटेर 6, 6D हुन्छ। त्यसो भए यसबाट कति आयो त? ए भनेको 100 प्लस 6 इन्टु 10, अर्थात् कति भयो? 100 प्लस 60, कति आयो? 160 रुपियाँ आयो। अर्थात् सातौं दिनमा उसलाई कति तिर्नुपर्छ अरे? 160 रुपियाँ तिर्नुपर्छ। त्यस्तै नै भन्छ 20औं दिनमा कति तिर्नुपर्छ? अब 20औं दिन भनेको के? 20औं दिन भनेको के? T20। T20 भनेको के हुन्छ? 1 कम ई, सातौं भनेपछि 6 आयो, भनेपछि 20 आएपछि के आउँछ? ए प्लस 19D हुन्छ। यो 20 माइनस 1 19 भएन। त्यसो भए यहाँ भयो ए भनेको कति? 100 प्लस 19 भनेको 19 इन्टु 10 भने कति आयो त? 100 प्लस 190 कति आयो त? 290 रुपियाँ तिर्नुपर्छ 20औं दिनमा। अब प्रश्न फेरि आयो अर्को, एक महिनामा जम्मा कति रकम होला? एक महिनामा जम्मा रकम कति होला भन्नुको अर्थ के? अर्थात् बी नम्बरमा जम्मा रकम भनेको के? यन भनेको 30 दिन भयो, एक महिना भनेको 30 दिन मानिन्छ र जम्मा रकम भनेको यस 30, 30 दिनको कति हो भनेको सम कति दिनको? 30 दिनको। त्यसो भए यन भनेको कति हो? 30 हो। अब यसको लागि फर्मुला के? 30 by 2 n by 2 times 2a, 2a plus, चाहे यसलाई मैले फर्मुलै लेखिदिएँ तपाईँलाई, n by 2 2a plus n minus 1 into d, यो फर्मुला। त्यसो भए n भनेको कति? 30, त 30 बाई 2, 2a त 2 इन्टु ए कति, सुरुको दिन कति हाल्यो रे? 100 रुपैयाँ इन्टु 100 प्लस n भनेको 30 माइनस 1, d भनेको कति? प्रत्येक दिन 10 रुपियाँ थप्दै जान्छ भनेपछि 10 कति आयो? 15 200 प्लस यो भयो 29 इन्टु 10 कति भयो त? 15 इन्टु 200 प्लस 290 कति आयो? 15 इन्टु 2 2 490। अब यसलाई मल्टिप्लाई गर्दा कति आउँछ त? 15ले 490लाई मल्टिप्लाई गर्ने क्यालकुलेटरले कति आयो त? हेरौँ त, 15 0 0 15 9 135 को 5 13, 15 चौका 60 र 13 73, 7350 आयो। यसरी हामीले यो कुनै पनि सङ्ख्याहरू यसरी दियो भने हामी यसको सम निकाल्न सक्छौँ। अब भाइ बहिनीहरू, यहाँ मैले केही समस्याहरू फेरि तपाईँहरूको अगाडि ल्याएको छु। यदि पहिलो पद र अन्तिम पद र त्यस पदहरूको योग, जस्तै मानौ पहिलो पद 60 दिएको छ, अन्तिम पद 20 दिएको छ र पदहरूको योग 440 दिएको छ भने समान अन्तर र पद सङ्ख्या कति हो भने कसरी पत्ता लगाउने त? जस्तै एक नम्बर समस्यामा मैले दिएको छु, पहिलो पद ए भनेको 60, अन्तिम पद एल वा बी जे भनौँ, एल भनेको 20 र पदहरूको योग एसएन कतिवटा पद छ थाहा छैन, 440 दिएको छ, एन भनेको वाट र समान अन्तर डी भनेको पनि वाट दिएको छ। अब एन निकाल्नको लागि ए र एल र एसएन भएको हामीसँग फर्मुला छ। के छ फर्मुला? एसएन बराबर n by 2 A plus L हुन्छ, यो फर्मुला। त्यसो भए एन बाई 2 एसएन को मान दिएको छ 440 बराबर एन को मान थाहा छैन, ए भनेको थाहा छ 60, एल भनेको थाहा छ 20। अब यसबाट के आयो त? 440 बराबर एन बाई 2 इन्टु यो दुईटी जोड्यो भने 80 भयो। अब 2ले 80लाई भाग खायो, 40 पटक खायो, त्यसो भए एन बराबर कति हुने भयो? 440 भाग 40, 0 0 काट्यो, कति आयो त? 11। कतिवटा पद रहेछ जम्मा? 11वटा पद रहेछ, जसको जोड कति हुन्छ? 440 हुन्छ भने हामी यसरी निकाल्न सक्छौँ। अब यसैमा अर्को प्रश्न छ, समान अन्तर निकाल्नुहोस्। अब समान अन्तर कसरी निकाल्ने त भन्दाखेरि अब यसैको समको अर्को फर्मुला पनि छ, एसएन बराबर n by 2 2a plus n minus 1 into d। अब हाम्रो एन त निस्किसकेको हो नि त, त्यही भएर एन को फर्मुला राखेर अब डी निकाल्न सक्छौँ। कसरी निकाल्ने हेर, एसएन को मान कति? 440 बराबर एन भनेको कति? 11 बाई 2, 2a त 2 इन्टु 60 प्लस एन भनेको 11 माइनस 1 इन्टु डी, डी भनेको डी। अब यो कति आयो? 440 इन्टु 2 डिभाइड बाई 11। यसलाई मैले तल ल्याएँ, यसलाई माथि मल्टिप्लाई गरेर क्रस मल्टिप्लाई गरेर लगेँ। अब यो कति भयो त? 60 दुना 120 प्लस 10 डी भयो। अब यो 120लाई पहिला यसलाई काट्यौँ त, 11 चौका 44, 40 भयो, त 40 दुना 80 भयो, 80 बराबर 120 प्लस 10 डी भयो। अब यो 120 यता आएपछि के हुन्छ? माइनस हुन्छ। त्यसो भए कति आउँछ त? यसलाई मैले यता लेखिदिएँ, 80 माइनस 120 बराबर 10 डी। त्यसो घटायो भने कति आयो? माइनस 40 आयो, माइनस 40 बराबर 10 डी।
डी बराबर कति आयो? -40 बाई 10 आयो। त्यसो भए डी कति हो त? -4 हो। अर्थात् यो जुन हाम्रो टर्म दिएको छ त्यो के दिएको छ? घट्दो क्रममा दिएको छ भन्ने कुरा हामी बुझ्नु पर्यो। अर्थात् सुरुमा ठुलो सङ्ख्या छ, त्यसपछिका सङ्ख्याहरू क्रमशः के छ त? 4ले कम हुँदै गएको छ भन्ने कुरा हामी यसबाट बुझ्नुपर्छ। जस्तै यहाँ जाँचमा प्रश्न सोध्न सक्छ तोलामा दिएको श्रेणीको प्रकृति लेख्नुहोस् भनेपछि के हो यो? घट्दो क्रममा दिएको हाम्रो अङ्गणितीय श्रेणी दिएको छ भन्ने कुरा हामी बुझ्नु पर्यो। अब प्रश्न नम्बर 2 मा, प्रश्न नम्बर 2 मा भन्छ समान अन्तर 3 रहेको 10वटा पदहरूको योग 155 भए। ल हेरौँ ध्यान दिएर के के दिएको छ? समान अन्तर दिएको छ। दोस्रो प्रश्नमा समान अन्तर डी दिएको छ। कति दिएको छ? समान अन्तर 3 रहेको 10वटा पदहरू भन्नाले n भनेको 10, 10वटा पदहरू रहेकोहरूको योग भनेको एसएन कतिवटाको? 10वटाको। S10 कति छ? 155 छ भने पहिलो पद ए बराबर वाट. अब डिएन एसएन र ए भएको फर्मुला त हामीसँग छ। एसएन बराबर के हुन्छ? N by 2 2a plus n minus 1 into d। यो हाम्रो फर्मुला हो। त्यसो भए कति आयो त? एसएन को भ्यालु 155 बराबर एन को मान कति? 10, त 10 बाई 2, 2 इन्टु ए को मान थाहा छैन प्लस 10 माइनस 1 इन्टु डी को मान 3, कति आयो? 155 इन्टु 2 बाई 10 बराबर भयो 2a plus 9 into 3 भनेको 27। अब यो कति भयो? 55 दुना 100 कति? 310, 50, 150, 300, 310, 310 बाई 10 बराबर भयो 2a plus 27। त्यसो भए 10 0 0 काट्यो। अब कति आयो? 31 माइनस 27 बराबर 2a। त्यसो भए यो कति आयो त? 4 आयो। 4 बराबर भयो 2a। ए बराबर कति आयो? 4 बाई 2 भने कति आयो? 2 आयो। यसरी हामीले पहिलो पद के रहेछ त? 2 भनेर हामी सजिलै यस किसिमले निकाल्न सक्छौँ। यहाँ अर लेखिदिने जहिले पनि, किनकि इक्वेसनमा दुईटा बराबर हुँदैन है। यसरी ए को मान कति आयो? 2 आयो। यस किसिमले हामीले जब समानान्तर पद सङ्ख्या र योगफल दिएको छ भने यो तरिकाले हामी यसलाई हल गर्न सक्छौँ। अब कुरा आयो तेस्रो नम्बर प्रश्न हेरौँ। तेस्रो प्रश्न के छ? 4, 10, 16, 22 मा कतिवटा पदहरूको योगफल 374 हुन्छ। अब यसमा हामीले के देख्यौँ? यो के हो? 4 पहिलो पद हो हैन। ए भनेको कति रे? ए भनेको कति हो? 4 हैन। त्यस्तै नै यो 10 मा 4 घटाए 6, अर्थात् डी हो त्यो। डी भनेको कति हो? 10 माइनस 4 अर्थात् 6। त्यस्तै नै एसएन दिएको छ, कतिवटा पद छ थाहा छैन। एसएन दिएको छ कति? 374। 374 एसएन बराबर 374। अब हामीलाई यन थाहा नभइकन त हामीले निकाल्न सक्दैनौँ। भनेपछि यन निकाल्नेतिर लाग्नु पर्यो। यन निकाल्न डी भएको समको फर्मुला के हो त भन्दाखेरि हामीले अहिले भर्खर गरे जस्तै एसएन बराबर n by 2 2a plus n minus 1 into d हो। यो हो नि फर्मुला त। त्यसो भए अब यहाँसम्म मान राखिदिउँ। एसएन को मान कति राखिदिउँ? 374 बराबर एन भनेको कति हो त? थाहा छैन। n by 2 2a त 2a भनेपछि 2 into 4 plus n minus 1, अब डी को मान कति हो? 6 इन्टु 6। यसरी अब कति आयो त? 374 इन्टु 2 कति आयो? 4 दुना 8, 7 दुना 14, 4 दुना 1, 3 दुना 6, 1 7, 4 40। भनेपछि यो बराबर भयो n times 2 चौका 8 प्लस 6n minus 6 कति भयो? 7 4 40 बराबर भयो n 6n plus 2 भयो। अब यो एनले त मल्टिप्लाई गर्नुपर्ने भयो, त्यसो भए कति आउँछ त?
748 बराबर 6n square plus 2n भयो। अब यस्तो बेलामा त्यो क्वाड्रेटिक रूपमा गयो, क्वाड्रेटिक वर्ग समीकरण भयो। त वर्ग समीकरण भएपछि यसलाई वर्ग समीकरण जस्तै हल गर्नु पर्यो। कसरी हल गर्ने? जस्तै अब यसलाई हल गर्नलाई, हामी के गर्ने त? यसलाई क्वाड्रेटिक रूपमा लानलाई हामी यस किसिमले यसलाई लाने। जस्तै यो भयो 6n square plus 2n र यो दायाँतिर गयो भने माइनस हुन्छ, माइनस 748 बराबर 0 भयो। त्यसो यो 2 2 2 त सबैमा कमन छ, 2 कमन लिएर हटाइदिने, यसरी 2 कमन लिएर 3n square plus n minus 2ले भाग गरेर कति आउँछ? 2 3 6 1 4 2 7 14 2 4 8, यो बराबर 0 भयो। त्यसो भए यो भयो 3n square plus n minus 374 बराबर 0। अब यसको फ्याक्टराइज गर्नु पर्यो। कसरी फ्याक्टराइज गर्ने त भन्दाखेरि यो दुईटालाई गुन्दाखेरि जति आउँछ यहाँ त्यो टर्म राखेर यसको हामीले जोड्दा घटाउँदा 1 आउनु पर्यो, बनाउनु पर्यो। कसरी गर्ने भन्दाखेरि 374 इन्टु 3 कति हुन्छ पहिला त्यो हेरौँ रफमा। यसरी रफमा हामीले 374लाई 3ले मल्टिप्लाई गरौँ, कति आउँछ त? हामी मल्टिप्लाई गर्दा 3 चौक 12 गर्ने 1, 3 7 21, 1 22 गर्ने 2, 3 3 9 2 11, यति आयो। 3 चौक 12 गर्ने 1, 3 7 21, 1 22 2 2, 3 3 9 2 11, यति आयो। अब यसलाई हामी फ्याक्टराइज यसरी गरेर हेरौँ। 2ले कति आयो त? 2 5 10, 2 छक्का 12, 2 1 2, फेरि 2ले कति आयो? 2 दुना 4, 2 8 16 आयो। अब 2ले खाँदैन, कतिले खान्छ? 6 1 7 5 12, 3ले खान्छ। 3ले 3 1 3, 2 र 6, 3 8 24, 2 र 1 3 7 21। अब कतिले खान्छ? 11ले, 7ले, 7 दुना 14, 4 7 खाँदैन, 11ले, 11 1 11, 7 7 11 7 हो, 11ले, 11 1 11, 11 7 77, यति आयो। त्यसो भए अब हामीले हेरौँ यहाँ 11 3 33, 17 दुना 34, 34 र 33 को अन्तर 1 हो र मल्टिप्लाई गर्दा कति आउँछ त? 1122 पनि आउँदो रहेछ। त्यसो भए यसलाई हामी के गरौँ? 3n square plus yn को ठाउँमा के लेखौँ? 34 माइनस 33 n minus 374 बराबर 0। अब यसबाट आयो 3n square plus 34n minus 33n minus 374 बराबर 0। और कति आयो? यहाँ कमन के आयो? n common आयो, 3n plus 34 minus 33 3 11, 11 11 3 33, 3n बराबर 0। त्यसो भए यो भयो दुईटा फ्याक्टर बन्यो, n minus 11 3n plus 34 बराबर 0। अब यो नेगेटिभ भ्यालु दिन्छ, त्यसो भए n भनेको पद सङ्ख्या कहिले पनि नेगेटिभ हुँदैन, त्यो यो पोजिटिभ भ्यालु दिन्छ। त्यसो भए आइदर n minus 11 equal to 0, n भनेको कति आयो? 11 आयो, अर्थात् त्यसको पद सङ्ख्या कति आयो? 11 आयो। तर यसले चाहिँ भने त नेगेटिभ भ्यालु दियो नि त, अरमा हामी हेरौँ त 3n plus 34 बराबर 0। त्यसो भए यहाँबाट त यो प्लस भ्यालु छ, नेगेटिभ भ्यालु आयो, अर्थात् यो n भने कति आउँछ? माइनस 34 का भने 3 आउँछ। यो हाम्रो नेगेटिभ भ्यालु नेग्लेक्ट गर्ने, यसलाई हामी नेग्लेक्ट गर्छौँ, अमान्य, यसलाई अमान्य भने पनि हामी भनेर यसरी छोडिदिन्छौँ। देयरफोर जम्मा पदको सङ्ख्या कति भयो? जम्मा पद सङ्ख्या n बराबर भयो कति? 11। यसरी हामीले